जापानिज बोल्न सक्ने हुनलाई के गर्ने? डेली लाइफमा युज हुने कुराहरू धेरै पढ्ने। जस्तै आज हामी पढ्दैछौँ सोदेश। भर्बलाई तेफाममा लगेर किमास, प्लेसतिर इत्ते किमास अनि देखाके किमास एकदम धेरै युज हुन्छ र सजिलै पढ्नेछौँ। पहिला हामी मिनिङबाट सुरु गर्छौँ। ओचिमास भनेको खस्नु, यो खस्यो ओचिमास। ओचिमास भनेको खस्नु, तपाईँको आइफोन खस्यो ओचिमासिता। ओके, झोला खस्यो खाबाङ्गा ओचिमासिता। ओके, नाकुनारीमास भनेको हराउनु, हराउनुलाई नाकुनारीमास भन्छ। तपाईँले राखेको सामान कोठामा हराउँछ कि हराउँदैन? सो केही हरायो भने जस्तो आइफोनका नाकुनारीमासिता, फोन हरायो भन्न सक्नुहुन्छ। ओके, तोरेमास भनेको निस्किनु, तोरेमास भनेको निस्किनु अथवा फुस्किनु के। जस्तो यो बटन फुस्किएर बाहिर आयो भने चाहिँ बोतानगा तोरेमासिता, बटन फुस्कियो भन्न सक्छौँ। ओके, जस्तो तपाईँ बाइकहरू केही कारहरूको नट खोल्दै हुनुहुन्छ, आएकै छैन होइन, ठ्याक्क निकाल्नु भने चाहिँ आ तोरेमासिता आयो आयो निस्क्यो निस्क्यो भन्न सक्नुहुन्छ। ओके, अनि किरेमास भनेको चाहिँ चुडिनु, जस्तो डोरीहरू चुडिनु होइन, हिमोगा किरेमासिता, डोरीलाई हिमो भन्छ है त, हिमो, हिमोगा तोरेमासिता, हिमोगा किरेमासिता भन्न सक्नुहुन्छ। यसै गरी फुएमास भनेको बढ्नु र हेरिमास भनेको घट्नु। फुए बढ्नु, हेरी घट्नु। ओके, जस्तो केही डेटाहरू जापान जाने विद्यार्थीको सङ्ख्या बढ्यो भन्नु पर्यो भने फुएमासिता, निहोने इकु गाकुसेइनो खाजुगा फुएमासिता, अमेरिका इकु गाकुसेइनो खाजुगा हेरिमासिता घट्यो। यसरी चाहिँ हामी भन्न सक्छौँ। सेयर मार्केट बढ्यो घट्यो पनि भन्न सक्छौँ। फुएमास हेरिमास कण्ठ गर्नु होला। आयामारीमास भनेको चाहिँ माफ माग्नु, आया मारीमास भन्छ नि, सो आया मारीमास, मारेपछि माफ माग्नु पर्ने भएको कारणले सो आया मारीमास भनेको चाहिँ माफ माग्नु। आया मारीमास भन्नुहोस् त ल, आया मारीमास, आया मारीमास भनेको माफ माग्नु। अनि आगारीमास भनेको मूल्य बढ्नु, यो पनि माथि बढ्नु थियो तर यो तलको चाहिँ मूल्यहरू परायो है त, मूल्यमा धेरै युज गरिन्छ। आगारीमास भनेको मूल्य बढ्नु, जस्तो केही पेट्रोलको मूल्य बढ्यो, गासोरिनो नेदानगा आगारीमासिता, नेदान भनेको मूल्य, नेदानगा आगारीमासिता मूल्य बढ्यो, नेदानगा सागारीमासिता मूल्य घट्यो, सागारीमासिता मूल्य घट्यो, नेदानगा आगारीमासिता, यसरी युज गर्न सक्छौँ है। अनि अर्को छ सिरिआइमास भनेको चाहिँ चिनजान हुनु। सिरिआइदेश का भनेर सोध्छ तपाईँलाई होइन, उसँग चिनजान हो, रामसान तो सिरिआइदेश का, रामसानसँग चिनजान छ तपाईँको भनेको है। क्युरियो भनेको चाहिँ तपाईँलाई हामी सबैलाई मनपर्ने चिज स्यालेरी, क्युरियो, क्युरियो भनेको स्यालेरी, क्युरियो, क्युरियो भनेको स्यालेरी। राकु भनेको सजिलो, राकु भनेको चाहिँ एकदम इजी, सजिलो, राकु भनेको सजिलो। अनि उमाई भनेको मिठो अथवा राम्रो, उमाई, उमाई देस्ने भन्छ, केही खाएपछि के उमाई देस्ने भन्छ, कस्तो मिठो रहेछ है भन्छ। अथवा तपाईँलाई जापानिज भाषा बोल्दै हुनुहुन्छ भने, राम्रो बोल्नु भएको छ भने निहोङ्गोगा उमाई देस्ने भन्न सक्छ, निहोङ्गो राम्रो रहेछ नि तपाईँको भन्छ है त। सो उमाई भनेको मिठो, राम्रो भन्ने बुझिन्छ। अनि नमिठो भन्नु पर्यो भने माजुई भन्ने, माजुई भनेको नमिठो, केही खानुभयो अनि तपाईँलाई मिठो लागेन भने माजुई देस्ने भन्न सक्नुहुन्छ, माजुई, माजुई भनेको नमिठो। अनि चुमारानाई भनेको बोरिङ, चुमारानाई देस्ने दोको खाइ किमास्योका, कस्तो बोरिङ भयो, कतै जाम भनेको चुमारानाई, चुमारानाई भनेको बोरिङ, चुमारानाई। अनि हेन भनेको अनौठो, अलि नराम्रो। ओके, हेन जस्तो कोही त्यहाँनिर अलि अर्कै तरिकाले बसिरहेको छ, बम पड्काउला जस्तो मान्छे छ, त्यति ठिक छैन त्यसको चालढाल भनेपछि हामीले हेन्न हितो देश्ने भन्न सक्छौँ। हेन्न हितो, कस्तो अलिकति अनौठो खालको मान्छे, हेन्न हितो। ओके, त्यसले अलिक फरक किसिमका कुरा गर्दैछ भने हेन्न हनासी सितेहरू, कस्तो अर्कै किसिमका कुरा गर्दैछ त्यो मान्छे, पागल हो कि के हो, हेन्न हनासी सितेहरू। ओके, हेन भनेको त्यस्तो किसिमको है, बुझ्नुभयो? ओके, अब हामी सुरु गरेछौँ सो देशदेखि। भर्बको मास हटाउने, ताबे मास, इखी मास भन्थ्यौँ नि, त्यो मास हटाइदिने। अनि एक्जेक्टिभ छ भने, एक्जेक्टिभ भनेको अब ई केउसी न केउसी छन् नि, जो सामुई, आचुई, तानोसी, मुजुखासी पछाडि ई आउनेहरू, सो तिनीहरूको ई हटाइदिने, अनि न छ भने न हटाइदिने र स्वदेश थपिदिने, स्वदेश थपिदिने। इक्जाम्पल हेर्दा बुझिन्छ। स्वदेशको अर्थ चाहिँ जस्तो छ भन्ने हुन्छ है त। यहाँनिर पनि लेखिदिएको छु, भर्बको माइनस मास गरिदिने, एक्जेक्टिभ माइनस ई गरिदिने, माइनस न गरिदिने, स्वदेश थपिदिने। हेर्नुहोस् सेन्टेन्स, माक्का गा ओचिमास, ओचिमास भनेको अघि भर्खर परेको भर्ब। ओचिमास भनेको खस्नु भनेको, खस्नु। ओके, अब पछाडि हामीले सोदेश थपिदिउँ, जस्तो छ भनेर। माक्कागा ओचिमास सोदेश त हुँदैन, मिस्टेक छ। के गर्ने त? भर्बको मास हटाउने भनेको छ। सो मास हटाइदिउँ। माक्कागा ओची सोदेश, मार्कर खस्ला जस्तो छ। सेन्सेई माक्कागा ओची सोदेश भन्न सक्नुहुन्छ तपाईँ है त। नेक्स्ट, इमा आमे भनेको बर्सात, पानी। ओके, आमेगा फुरिमास भनेको पानी पर्छ भनेको। इमा आमेगा फुरिमास, इमा पानी पर्छ। अब पछाडि हामी लगाइदिउँ सोदेश, जस्तो छ। बनाउनलाई के गर्ने त सेन्टेन्स? मास हटाइदिने, फुरिमास भनेको पर्नु। आमेगा फुरी सोदेश, पानी पर्ला जस्तो छ। हामीले आकाशतिर हेऱ्यौँ, बादल सादल लागेको रहेछ। अब हामी के भन्न सक्छौँ त? इमा आमेगा फुरी सोदेश, अहिले पानी पर्ला जस्तो छ। आमेगा फुरी सोदेश। रामसान इमा आमेगा फुरी सोदेश खारा खासाओ मोत्ते इत्ते कुदासाई, छाता बोकेर जानुहोस्। वातासिनो तोकेगा मेरो घडी, वातासिनो तोकेई भनेको मेरो घडी, वातासिनो तोकेगा नाकुनारी मास भनेको चाहिँ अघि भर्खर पढेको हराउनु, हराउनुलाई भन्छ नाकुनारी मास। वातासिनो तोकेगा नाकुनारी मास सोदेश, यो त मिस्टेक छ, मास हटाउनु पर्छ। वातासिनो तोकेगा नाकुनारी सोदेश भन्न सक्छौँ है त। मेरो घडी हराउला जस्तो छ। कसरी भन्न सक्छौँ त? हाम्रो यो फिता फुत्केको फुत्कै गर्छ होला घडीको, अथवा त्यहाँ भिडभाड छ होला, तपाईँको घडी एकदम एक्सपेन्सिभ छ होला। सो त्यसैले हामी भन्न सक्छौँ वातासिनो तोकेगा नाकुनारी सोदेश, मेरो घडी हराउला जस्तो छ भनेर भन्न सक्छौँ है त। मायासानगा नाकिमास, नाकिमास भनेको रुनु, वाराइमास भनेको हाँस्नु, नाकिमास भनेको रुनु। सोदेश भन्दा अगाडि मासको भर्बको मास हटाइदिने। सो मायासान वा नाकी सोदेश, मायासान रोलिन जस्तो छ। कसैले उनलाई जिस्काएको छ कि अथवा उनको केही छ कि होइन, मायासान चाहिँ रोलिन जस्तो छ है, उनी आँखाभरि आँसु भइरहेछ। मायासान वा नाकी सोदेश, नाकी सोदेश भन्न सक्नुहुन्छ। मायासान वा नाकी सोदेश। अर्को छ हानागा मौसुगु साकिमास सोदेश। साकिमास भनेको फुल्नु, साकिमास भनेको फुल्नु, हाना भनेको फुल है त, हाना भनेको फुल, मौसुगु भनेको अब छिट्टै, अब चाँडै भनेको है त। त्यहाँनिर टक्क हामीले देख्यौँ कोपिला कोपिला रहेछ क्या, त्यसैले चाहिँ अब चाँडै फुल फुल्ला जस्तो छ भन्नु पर्यो क्या। हानागा मौसुगु साकिमासको मास मेटाउनु पर्यो, साकिमास भनेको चाहिँ फुल्नु। ओके, साकी सोदेश भन्न सक्छौँ। हानागा मौसुगु साकी सोदेश, अब फुल चाँडै फुल्ला जस्तो छ है भनेको है। हानागा मौसुकु साकी सोदेश। अर्को छ गासोरिन। गासोरिन भनेको पेट्रोल, पेट्रोल। गासोरिनो नेदान भनेको मूल्य। गासोरिनो नेदानगा आगारी सोदेश, यो मास मेटाउनु पर्यो होइन भर्बको। गासोरिनो नेदानगा आगारी सोदेश। अब घट्दैछ जस्तो छ भन्नु पर्यो भने सागारी सोदेश, बढ्दैछ भन्नु पर्यो भने आगारी सोदेश भन्नु पर्यो है त। गासोरिनो नेदानगा आगारी सोदेश, बुझ्नुभयो त? सोदेश भर्बको मास हटाइदिने अनि यस्तो यस्तो जस्तो छ भन्नु पर्यो भने चाहिँ सोदेश लगाउन सक्छौँ। ओके, माक्कागा ओची सोदेश, खाबाङ्गा ओची सोदेश। कसैले चाहिँ ढिक्कैमा केही राखेको छ भने ओची सोदेश भन्न सक्नुहुन्छ है त, खस्ला जस्तो छ है भन्न सक्नुहुन्छ। ओके, आमेगा फुरी सोदेश, पानी पर्ला जस्तो छ भन्न सक्नुहुन्छ। वातासिनो तोकेगा नाकुनारी सोदेश, हराउला जस्तो छ। माया सानवा नाकी सोदेश, रोला जस्तो छ। अनि हानागा मौसुकु साकी सोदेश, फुल्ला जस्तो छ। नेदानगा अगाडि सोदेश, यसरी चाहिँ सोदेश भन्न सक्नुहुन्छ। अब हामी यी केउसी र ना केउसीलाई पनि लाएर हेर्नेछौँ है त। सामुई, आचुई, मुजुखासी, तानसी, सिजुखा, यो सबै पढेका थियौँ नि। सो तिनीहरूको पछाडि चाहिँ सोदेश लगाउने। जस्तो हेर्नुहोस् आचुई, आचुई भनेको के हो? गर्मी हो। सो गर्मी, अब के गर्ने त? सोदेशको अगाडि के गर्ने? यिनीहरूलाई यी हटाउने। यी हेर्नुहोस्, माइनस ई भनेको छ, यी हटाउने भनेको है त, यी हटाउने। कोकोवा, कोकोवा आचु सोदेश, अब यो यी त हटाउनु पर्यो। कोकोवा आचु सोदेश, यहाँ गर्मी जस्तो छ। मानौ भर्खर तपाईँ जापान आउनुभयो नेपालबाट, कोकोवा निहोन वा आचु सोदेश ने, जापान वा गर्मी जस्तो छ।
भन्न सक्नुहुन्छ है त। अथवा तपाईँ नेपालमै हुँदा पनि अब साथीले चाहिँ यहाँ यसो टी सर्ट खोलेर बसिरहेको छ भनेपछि निहोन वा आचुसो देश ने, जापान गर्मी जस्तो छ है भन्न सक्नुहुन्छ है त। ओके, आचुसो देश भन्न सक्नुहुन्छ। पाती वा तानोसी सो देश, सो देशको अगाडि त इ हटाउनु पर्छ, सो हामीले इ हटाइदियौँ। ओके, पाती वा पार्टी, पार्टी चाहिँ तानोसी सो देश, पार्टी रमाइलो जस्तो छ। साथीले चाहिँ भिडियो कल गरिरहेको छ तपाईँलाई पार्टीबाट, ऊ नाचिरहेको छ पार्टीमा हैन, तपाईँ भन्न सक्नुहुन्छ पाती वा तानोसी सो देश ने, रमाइलो जस्तो छ है। पाती वा तानोसी सो देश, पाती वा तानोसी सो देश, तानोसी सो देश भन्न सक्नुहुन्छ। पछाडि इ चाहिँ नभन्ने है त। कोनो खाबाङ वा जेउबु सो देश, जेउबु भनेको बलियो, खाबाङ भनेको झोला। अब बलियो जेउबु भनेको पछाडि इ छ त? छैन। इ छैन मतलब इ केउसी होइन, हामीले इ हटाउनु परेन। ओके, यो चाहिँ ना केउसी मानिन्छ, तर पछाडि ना लेखिएको छैन, सो त्यसैले ठिकै छ। ओके, कोनो खाबाङ वा जेउबु सो देश, सोनो मामादे ओके देश। कोनो हेया वा सिजुखा सो देश, कोनो हेया भनेको कोठा, कोनो हेया वा सिजुखा भनेको के त? शान्त। कोनो हेया वा सिजुखा सो देश, शान्त जस्तो छ। तपाईँ अरू कोठामा हेर्न जानुभयो, निकै हो हल्ला थियो, यो कोठामा आउनुभयो, यहाँ त शान्त छ, छिमेकीहरूले पनि हल्ला गर्दैनन्। कोनो हेया वा सिजुखा सो देश भन्न सक्नुहुन्छ है त। ओ सुसी, सुसी भनेको जापानिज खानेकुरा है त। ओ सुसी वा ओइसी सो देश, मिठो जस्तो छ। तपाईँले अझै खानुभएको छैन है त, मिठो जस्तो छ मात्रै भनेको। ओके, यो सो देशको अगाडि इ त लाग्दैन, सो इ मेट्दिउँ है त। ओसुसी वा ओइसी सो देश, मिठो जस्तो छ। तपाईँको साथीले फोटो पठाएको हुन सक्छ, तपाईँले हेर्नुभयो, वा ओइसी सो देश, मिठो जस्तो छ। ओके, यसरी चाहिँ हामीले भन्न सक्छौँ। बुझ्नुभयो त सो देश? तानोसी पढ्नु भएको छ नि, इ हटाइदिनुहोस् लास्टको, तानोसी सो देश, रमाइलो जस्तो छ। मुजुखासी सो देश, गाह्रो जस्तो छ। एइगो वा मुजुखासी सो देश, निहोङ्गो वा मुजुखासी सो देश, गाह्रो जस्तो छ। बुझ्नुभयो? यसरी चाहिँ हामीले युज गर्न सक्छौँ सो देश। अब हामी जाँदैछौँ भर्बलाई ते फार्ममा लगेर किमास र प्लेसमा इत्ते किमास एकदम धेरै युज हुन्छ। Let's go. Okay, यो तीनवटै हामी एकैचोटि पढ्नेछौँ। अब एकदम सजिलो छ, don't worry. सुरुमा हेर्नुहोस्, यिनीहरूको अगाडि के त? भर्बलाई ते फार्ममा लग्ने, किमास राख्ने। किमास भनेको के हुन्थ्यो त? आउँछु भनेको हुन्थ्यो। ओके, आउँछु भन्ने मिनिङ। अब हेर्नुहोस्, प्लेस भनेको कुनै ठाउँ राख्ने, अनि इत्ते किमास, इकिमास भनेको जानु भन्ने हुन्थ्यो, किमास भनेको आउनु हुन्थ्यो। अब इत्ते किमास भनेको चाहिँ गएर आउँछु भन्ने हुन्छ है त। इकिमासलाई ते फार्ममा लिने अनि किमास थप्ने, इत्ते किमास, गएर आउँछु। ओके, अनि यो चाहिँ देखाकेते किमास भनेको चाहिँ देखाकेरु भनेको बाहिरतिर निस्किनु, कतै बाहिर निस्किएर आउँछु है भन्ने। ओके, आउनुहोस् युज गरेर हेरौँ। सुरुमा छ ओकोमे। ओकोमे भनेको चाहिँ चामल। आज कोठामा चामल सकिएको रहेछ, मेरो कोठामा त्यहाँ छैन साँच्चीकै। ओकोमेगा नाइ नोदे, चामल नभएको हुनाले चाहिँ ओकोमेगा नाइ नोदे अथवा ओकोमेगा आरिमासेन नोदे पनि भन्न सकिन्छ। खाइमास किमास, खाइमास भनेको किन्नु हो, थाहा छ नि हैन? खाइमास भनेको किन्नु, अनि किमास आउँछु भनेको के गर्ने त? भर्बलाई ते फार्ममा लग्ने अनि किमास थप्ने भनेको छ। अब यो खाइमासलाई हामीले ते फार्ममा लिनु पर्यो। के हुन्छ त? खाइमासको खात्ते किमास। अब भयो बल्ल किनेर आउँछु भयो है त। ओकोमेगा नाइ नोदे खात्ते किमास, चामल नभएको कारणले चाहिँ किनेर आउँछु भनेको है त। खात्ते किमास भनेर किनेर आउँछु। के किनेर आउनुहुन्छ? घरमा भएको मान्छेलाई भनेर जानुहोस् है त। खाबाङ हो खात्ते किमास, झोला किनेर आउँछु। सुरिप्पा हो खात्ते किमास, चप्पल किनेर आउँछु। कुचु हो खात्ते किमास, जुत्ता किनेर आउँछु। स्याचु हो खात्ते किमास, सर्ट किनेर आउँछु। कोही साथीलाई भेटेर आउँछु, भेट्नुलाई के भन्छ? आइमास भन्छ। आइमासलाई ते फार्ममा लिनुहोस्, आत्ते किमास, भेटेर आउँछु। ओके, अर्को हेर्नुहोस् है त। ओनाखागा, ओनाखा भनेको पेट है त। ओनाखा भनेको पेट। ओनाखागा सुइते इमास नोदे, ओनाखागा सुइते इमास नोदे भनेको चाहिँ ओनाखागा सुकिमास भनेको भोक लाग्नु। ओके, भोक लाग्नुलाई के भन्छ त? ओनाखागा सुकिमास भन्छ। ओनाखागा सुइते इमास नोदे ताबेमास किमास। अब तपाईलाई थाहा भइसक्यो यसलाई कसरी गर्ने त। भर्बलाई ते फर्ममा लिने, ताबेमास भनेको दुई ग्रुप हो, यसलाई ते फर्ममा लिनु पर्दाखेरि चाहिँ ताबेते हुन्छ। ताबेते किमास, खाएर आउँछु भनेको है त। ओनाखा गा सुइते इमास नोदे ताबेते किमास ने। ओके, स्यावा ओ आबिते किमास, नुहाएर आउँछु। स्यावा ओ आबिते किमास, नुहाएर आउँछु। खाओ ओ आरात्ते किमास, मुख धोएर आउँछु। गोहान ओ चुकुत्ते किमास, खाना बनाएर आउँछु। सजिलो छ नि, हैन? एकदम सजिलो छ र धेरैभन्दा धेरै युज हुन्छ, जान्नै पर्छ। नेचु गा देते इमास नोदे। अब हामीले यो है त, प्लेस अनि ए पार्टिकल इत्ते किमास, प्लेस ए पार्टिकल इत्ते किमास। नेचु गा देते इमास नोदे। नेचु गा देरु, नेचु भनेको चाहिँ ताप, ज्वरो। ओके, नेचु गा देते इमास भनेको ज्वरो आएको छ भनेको है त। देरु भन्छ क्या, नेचु गा देरु, ज्वरो आएको छ। ओके, नेचु गा देते इमास नोदे बेउइन भनेको के भयो त? एउटा ठाउँ भयो, एउटा प्लेस भयो। ओके, बेउइन भयो, पार्क भयो, पोखरा भयो, काठमाडौँ भयो, यिनी सबै के हुन् त? प्लेस हो। जस्तो एउटा कुनै घर भन्नु पर्यो, त्यो ठाउँ भयो नि त। सो त्यो ठाउँ बेउइन अनि ए पार्टिकल, ए पार्टिकल अनि इत्ते किमास, इत्ते किमास भनेको गएर आउँछु। बेउइन ए इत्ते किमास भनेको बेउइन गएर आउँछु। पोखरा ए इत्ते किमास भनेको पोखरा गएर आउँछु। काठमाडौँ ए इत्ते किमास भनेको काठमाडौँ गएर आउँछु। कहाँ गएर आउनु छ तपाईँलाई भनिदिनुहोस्। म यसो कोएन ए इत्ते किमास, पार्कमा गएर आउँछु। यसरी गएर आउँछु भन्नु पर्यो भने इत्ते किमास लगाउनेछौँ है त। खानोज्यो तो याकुसोकु भनेको, खानोज्यो भनेको के त? यो त तपाईँलाई पक्कै थाहा छ, गर्लफ्रेन्ड है त। खानोज्यो भनेको गर्लफ्रेन्ड पनि हुन्छ अथवा सी भन्ने मिनिङ पनि हुन्छ है त, उनी पनि भन्ने हुन्छ। खानोज्यो तो याकुसोकु गा आरिमास नोदे। याकुसोकु भनेको प्रमिस, आज यति बजे भेटौँ, यस्तो गरौँ है भन्ने एउटा हुन्छ नि प्रमिस, त्यसलाई चाहिँ याकुसोकु भन्छ है त, याकुसोकु। खानोज्यो तो याकुसोकु गा आरिमास नोदे भएको हुनाले कोएन भनेको पार्क है त, कोएन ए इत्ते किमास, पार्कमा गएर आउँछु, किनकि उनीहरूको पार्कमा भेट्ने याकुसोकु रहेछ आज। ओके, त्यसैले चाहिँ उसले भन्यो कोएन ए इत्ते किमास, पार्कमा गएर आउँछु भन्यो। अब हेर्नुहोस्, यो देखाकेते किमास भनेको चाहिँ चोत्तो देखाकेते किमास, यसो बाहिरतिर निस्केर आउँछु है भनेको। यो कस्तो बेला भन्ने त? जति बेला तपाईँ कारण अरू कसैलाई भन्न चाहनुहुन्न, तपाईँ बाहिर गर्लफ्रेन्डलाई जाने कुरा अरूलाई भन्न चाहनुहुन्न त, हो त्यति बेला चाहिँ साथीले कहाँ जाँदैछस् है भनेपछि चोत्तो देखाकेते किमास, यसो बाहिरतिर गएर आउँछु भनेको क्या। यसरी हामीले युज गर्न सक्छौँ। सब्स्क्राइब गर्न नबिर्सिनु होला, लाइक गर्न त झन् बिर्सिने कुरै भएन। अर्को लेसनमा भेटौँला। Bye bye.